होल डेको लागि है आज।
जाने।
अब हाम्रो चाहिँ ट्रेकिङ सुरु भयो। यहाँदेखि ट्रेकिङ सुरु भइसक्यो। हेरौँ कस्तो छ माथि गएर। दुईजना मामा र एकजना भाइ हुनुहुन्छ अगाडि, पछाडि चाहिँ हामी छौँ। एकदम चिसो मौसम छ, मलाई सन्चो पनि छैन राम्रोसँग।
हामी यतै हो।
खोकी लागिरह, त्यही पनि इन्जोय गरिरहेछौँ।
यतै हो। त्यही हो।
रमाइलो भयो।
उस कहाँ हो र?
सन्चो नभए पनि हिँडिरहेको छु। ए, घुम्न भनेपछि त सन्चो नभए पनि।
दाइ, दाइ, कहाँ हो र?
गर्मी भयो। गर्मी पनि भएछ, चिसो पनि भएछ। के भन्नु?
एड्रेस चाहिँ तिमीलाई पठाइदिएको थिएँ नि, कहाँ हो?
के गरौँ? माथिसम्म लास्टै हिँड्नुपर्छ अरे। भिडियो आएर कन्टिन्यू गर्दै गर्छु अहिलेलाई। यस्तो छ। के के हो, के के हो? चर्च हो कि के हो यो? सायद आउन सक्छ चर्च। म त लास्टमा परेँ नि सबैभन्दा। यताहरू पनि घर हो यिनीहरू पनि।
चलो, अलि अगाडि अगाडि के हो, सकिएन हिँड्न।
हिँड्नु न।
यिनीहरू वहाँ पुगिसक्यो। हेर्नु पऱ्यो नि।
कस्तो राम्रो बाटो है।
अँ।
पत्ता, पत्ता।
फायर लाइनको जङ्गलको।
यतातिर अलिक गुमुक्क आयो क्या।
गुमुक्क?
ए, लाली गुराँसको रुखहरू कति हो।
चारदेखि दामी छ।
म त सक्दिनँ होला।
सकिन्न?
हँ? मेरो भिडियोमा आउँदैन, म अगाडि हिँड्छु।
ल, सकेनन् गरेर हिँड्ने।
सक्छु। कस्तो हो र?
म ल्याइदिन्छु यसबाट। अनि भिडियो पठाउनु।
न हजुरको ढङ्ग न मेरो ढङ्ग न कसैको। हेर्नु न यो जङ्गल। यस्तो खालको जङ्गल। बिरामी भइसक्यो।
सबको त्यो क्यामेरा हेरेर छुट्टा छुट्टै हुन्छ। त्योभन्दा झन् अर्को राम्रो लाग्छ, त्योभन्दा झन् अर्को राम्रो लाग्छ, त्यस्तो हुन्छ।
म त क्यामेरा लिन्छु त्यो मैले भनेको थिएँ नि, हजुर, मलाई क्यामेरा किन्नु छ, म यत्रो कति घुमेछु ठाउँहरू, अनि मैले त्यो भिडियो क्याप्चर गर्न पनि पाउँदैन, राम्रो फोटो पनि लिन पाउँदिनँ। यहाँ हेर्नु त, आँखाले देख्दा कस्तो राम्रो छ, यहाँ क्यामेरा यस्तो हजुर। हेलो। हेलो।
त्यो त अनि यो।
यो त दाइको फोन। वाह, कस्तो छ हजुरलाई? कस्तो लागिरह्यो यो ठाउँ? प्लिज केही भन्नु यो ठाउँको बारेमा। आमामा, त जङ्गल हेर्नु नि, जङ्गल। Oh my God.
ल, अरूले सहर बजारको डुल्छ नि, तिमीहरू जङ्गल डुल्नु।
मलाई त यस्तै मनपर्छ। मलाई मनपर्ने ठाउँमा ल्याउनु है। मलाई मनपर्ने। ल, गाडी आयो भने त साइड दिने ठाउँै छैन है।
साइड आऊ, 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 आऊ।
कति।
छैन त। म यसरी हिँड्छु भिडियो।
जाम छिटो, तिनीहरू उहाँ पुगिसके, पार्टीहरू उहाँ पुगिसके।
एउटा ओहो, यस्तो राम्रो ठाउँ छ भनेको नेचुरल। पानी पनि यस्तो चिसो, पुरै पानी त आइस जमिरहेछ साथीहरू, के भन्नु, यस्तो राम्रो ठाउँ। यहाँ घाम लागेको भए त कस्तो राम्रो देखिन्थ्यो होला। ओहो, ए तल फेरि भेडा गोठहरू छ।
यो ठाउँ त ठ्याक्कै त्यो टिभीहरूमा देखिन्छ नि, त्यो
अँ, त्यस्तै छ नि ठ्याक्कै।
पुरा हिउँहरू परेको भए नि त।
दुईजना त उहाँ अगाडि पुगिसक्नु भयो, म त हिँड्नै सकिनँ, सास फेर्नै गाह्रो भयो। चिसो, मलाई टोपी लगाउनै मन लागेन। ए यो पुरै हेर्नु त आइस आइस जमेर यस्तो भयो, पुरै बाटोमा आइस आइस छ नि, यो पुरै पानी जम्यो, यस्तो चिसो छ यहाँ। Oh my God, चिसो हावा राम्रो लाग्यो मलाई त। Oh my God, कस्तो मनै आनन्द हुने खालको। तर म यहाँबाट फर्केपछि त बिरामी हुन्छ होला। अहिले मलाई चिसो लाग्यो भन्ने कुरा केही पनि याद छैन मलाई, बिर्सिसकेँ यो ठाउँ देखेर। ओहो, घरबाट हिँड्दा त मलाई त्यस्तो एक्सपेक्ट गरेको छैन होइन, तर यहाँ आएर थाहा भयो कि यस्तो राम्रो रहेछ यो ठाउँ भनेर। My God, I love it. त्यही हो, मेरो नाकबाट सिगान बगिरहेछ। पारि पारि त हिउँ परे जस्तै छ, तर थाहा छैन त्यो हिउँ हो कि के हो, हिउँ जस्तै छ। यस्तो राम्रो ठाउँमा आएको नराम्रो भने चिसो त्यस्तो छ कि हावा, नाकबाट सिगान आएको आइछ। भगवान्, आँखाले त राम्रोसँग हेर्नु, आँखामा त आँसु, नाकबाट सिगान यति बगेर। ओ भेडाहरू, यो त चौरी चढ्ने भन्छ नि, खर्को भन्छ नि, हो त्यस्तो ठाउँ रहेछ कि। दामी छ। My God, ठाउँ त कस्तो राम्रो राम्रो ठाउँ हो कि। म त ठाउँ देखेर नै यस्तो राम्रो लाग्यो ठाउँ। त्यही हो, मलाई रुघाले मार्ने भइसक्यो। चिसो ठाउँ एकदम राम्रो छ। My goodness, यस्तो राम्रो ठाउँ, यदि घाम लगाइदिएको भए कस्तो देखिन्थ्यो होला, इमेजिन। घाम नलाग्दा पनि यस्तो राम्रो छ। तर म यहाँ नजिक भएको भए त दिनका दिनको लागि यहाँ आउँथ्यो होला कि। माथि माथि त खै त्यो के हो, गोरुहरू हो कि गाईहरू पनि रहेछ। कति राम्रो ठाउँ भनेको। किन हो किन मलाई त सिटीहरूभन्दा पनि यस्तो नेचुरल कुराहरू मनपर्छ। किन हो किन त गाउँमा जन्मेको गाउँमै हुर्केको भएर होला है, यस्तो नेचुरल कुराहरू मलाई यति मनपर्छ नि। मलाई सिटी मन पर्दैन, मलाई यस्तै मनपर्छ। I love this place. Wow, के भन्ने कि शब्दै छैन भन्ने र बयान। जता हेऱ्यो त्यतै राम्रो। क्यामेरामा त त्यस्तो आउँदैन होला, जति मैले मेरो आँखाले देखेको छु त्यति राम्रो।
यो मैले आँखाले देखेको कुराहरू सबै क्यामेरामा जस्तोको तस्तै देखाउन पाएको भए कति राम्रो हुन्थ्यो होला। ओ माथि माथि के
म फोटो खिचिदिन्छु।
ल।
चलो छिटो आऊ, उहाँ पुग्ने हो, उहाँ टुप्पा।
Oh my God.
हो, तेल निक्ल्यो। थाकेन अलि थाकेन।
गाइज, हामी माथिबाट तल फर्क्यौँ।
हुरी बतास लाएर धन्नै मारेन डाँडामा।
यहाँ तल चाहिँ लेक छ, कस्तो हावा चलेछ। ओहो, यो हावा त उठ्न नदिने हावा चलेछ आँखामा। माथि त डाँडामा, तल झरेर अलि हावा त्यस्तो लाग्नु त लागेको छ, तर उभिन सक्ने लागेको। माथि त उभिन नसक्ने हावा। ओहो, कस्तो गर्मी भएको तर हावाले
गर्मी गर्मी उकालो चढ्दा
उकालो चढेर गर्मी भएको, शरीर तातिएको, रातो न रातो गाला, आँखाभरि आँसु सिगान। My God, कस्तो भएर बल्ल तल फर्क्यौँ। माथि गएर आइसक्यौँ। यस्तो नजारा त आमा खतरा हो। यहीँ तल फेरि यत्रो ठुलो लेक छ, लेक है यो।
खोला जस्तो यतादेखि हेर्दा लेक, यतादेखि हेर्दा खोला।
हावाले त्यो पानी बगाएर कस्तो छाल छाल आएको क्या है। यताको सल्लाहको रुख यस्तो यस्तो छ पानी। पानी फेरि कस्तो कालो क्या।
दुईजना
दुईजना उहाँ पुगिसक्नु भइसक्यो, हामी चाहिँ अझै यहीँ छौँ। जे होस्, रमाइलो भयो आजको दिन। मलाई त एकदमै रमाइलो भयो। हजुरलाई कस्तो भयो?
रमाइलो भयो, धन्नै दुःख पाइन्छ कि भनेको, तर त्यस्तो भएन।
भएन, म दुःख दिनेमा पर्दैन।
हावाले उडाउँदाखेरि
हावाले उडा।
मैले नछोपे भए तिमी त्यहीँ सुते सुते हुन्थ्यौ। मैले जब कसरी लिन्थेँ होला, अब म कसरी लिन्थेँ होला। मैले तिमीले यहाँ पुङलुङ पुङलुङ बजाउँदा मैले बहिनीले पिटायो मलाई भनिरहेको थिएँ, झन् मै छोपेर लिएर आएको।
घर पनि रहेछ है, मान्छे बस्छ किन होला है?
बस्छ नि यो भेडा।
ए, यही भेडाको मान्छेहरू होला। चिसो त यस्तो चिसो छ आज त। हामी त घर गएर के हुने हो, अहिलेसम्म केही भएन, उहाँ घर गएर त के हुने हो, टाउको दुख्ने, रुगा खोकी ज्वरो के के आउने हो अब यो लेक लागेर। माथि त सास फेर्नै नसक्ने गाह्रो। ओहो, अक्सिजनको कमी भएर होला हाइटमा स्याहार्ने के सास फेर्दा पनि। कति होला है भेडाहरू पनि आमा।
चरेको चरेको छ, चरेको चरे घोप्टो परेको छ।
कति हो माथि माथि भेडा त माथि लेकसम्म टुप्पोसम्म पुगेन रहेछ। भिर पनि जाने है यो जाँदाखेरि।
मेरो नयाँ लाएर कति राम्रो देख्छ है, पहिला।
यो त कति ठुलो रहेछ है यो। अँ, माथिदेखि त अझैसम्म।
हामी
ए अँ, यहाँबाट आएर अनि यहाँबाट झर्ने ठाउँ नभएर फेरि उता माथि गएको उहाँ पारी।
हामी त लम्बा हिँडेको नि।
खतरा हिँड्यौँ हामी आज। आज त दुख्दैन, आज थाहा पाउँदैन, भोलिदेखि त आमामा शरीर खुट्टा झरम झुरुम पिटेर फाले जस्तो दुख्छ होला। ल, यहीँ इन्ड गर्नुपर्छ क्या, म त सक्दिनँ जस्तो छ।
यहाँ
तल।
देखिँदैछ राम्रो।
अँ, यहाँबाट देखिने रहेछ। ओहो, यहीँसम्म रहेछ होइन, नजिकै। ओहो, चौरी खर्क।
राम्रो।
दामी। बल्ल माथितिर आकाश खुल्यो हल्का।
त्यहाँ अझ बरफको रहेछ।
अँ, ओ माथि बरफ।
अब हामी सिटीतिर जाने हो भनेको। सिटीतिर गएको अर्को दिन भोलि हुन्छ।
नजरा
Bye bye, tata, bye bye.
Hi.